गाइस, तपाईँहरूलाई को कोलाई पोलेको मकै मनपर्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हो।
धुवा हेर्नु नि धुवा, ऊ बिट्ठामा के गुम्सेको यो धुवा। आगो बल्नुभन्दा बेसी धुवा निस्किँदैछ।
गाइस, आगोमा पकाउँदाखेरि यस्तो हालत भएर चाहिँ मेरो यहाँनिर पसिना आइरहेछ, आँखा पोलिरहेछ हो। त्यही माथि दाउरा राम्रोसँगले बलेको छैन।
आजको सब्जी रेन्जङ आमा बाबा।
हो, अनि
हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि म चाहिँ भर्खर उठेको, अनि उठेको भन्दाखेरि पनि म बिउजिनु चाहिँ कति, 5 बजी बिउजेको। अनि 5 बजी बिउजेर प्रेयरहरू गरेर भ्लग एडिट गरेर चाहिँ अब फेरि यहाँनिर दाँत ब्रसहरू गरेर मुखहरू धोएर चाहिँ किचनमा काम गर्नुपर्ने छ। त्यही बिहानको एज युजुअल ड्युटी गर्नुपर्ने छ हो। अनि आजको यस्तो छ वेदर चाहिँ गाइस हो, एकदम फगी लागिरहेछ, पानी परिरहेछ हो। सो आमा पनि यहाँ उठ्नु हुँदैछ हो। अहिले चाहिँ गाइस म चाहिँ यहाँनिर बिहानको लागि सब्जी काट्दैछु। यो चाहिँ कोपी हो। कोपी चाहिँ खाइहाल्नु पर्यो, किन भन्दाखेरि चाहिँ हिजो पनि कुहिएछ आधी हो, यो पनि कुहुन कुहुन लागेछ। सो त्यही भएर चाहिँ अब यो पकाइहाल्नुपर्छ भनेर चाहिँ कोपी पकाउँदैछु हो। किन आमा पनि कोपी खानु नि अन्त?
खाँदैन म कोपी।
आहा, यी हेर्नु त हात आमामा कुहिएको है, घिनै लाग्दो भएको, कहाँनिर कुहिएछ फेरि।
त्यो बर्खाको कोपीहरू नल्याउँदा पनि हुन्छ।
बर्खाको र बस्तीको चाहिँ नल्याउँदा पनि हुन्छ गाइस। फेरि कोपी कति कसरी केजी भन्दा चाहिँ नि 120 रुपियाँ केजी हो। अन्त हामीले चाहिँ अब 100 रुपियाँमा लिएको, तर 120 रुपियाँ केजी अरे यो कोपी। अहिले चाहिँ गाइस हामी मकै खाँदैछौँ, मकै हो। आमाले पोल्नु भएको, सो आमाले पनि खानुहुँदैछ। कस्तो रहेछ मकै? हँ? दामी रहेछ। दामी रहेछ मकै।
गुलियो छ नि अन्त।
होइन, अमिलो होला हौ। अमिलो छैन?
बासी चाहिँ अलिकति च्याप्याप हुन्छ।
म त अमिलो जस्तो लाग्यो। यो हो नि त मजा मकै खानुको चाहिँ। गाइस, तपाईँहरूलाई को कोलाई पोलेको मकै मनपर्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हो। मलाई पनि मनपर्छ, तर त्यस्तो त खास त म खाँदिनँ, तर मेरो आमाले चाहिँ पुरा खानुहुन्छ यसरी पोलेको मकै चाहिँ हो। सो तपाईँहरूको पनि कतिजनाको फेभरेट होला यसरी पोलेर खाएको। सो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। आज चाहिँ गाइस बिहानै यति डरलाग्दो पानी पर्यो हो। अनि मेरोमा चाहिँ उयो पनि छैन, चार्ज पनि छैन हो। चार्ज पनि सक्न आँटेको छ हो, बत्ती पनि छैन। अन्त पानी यसरी परेको परेको छ गाइस हाम्रोतिर चाहिँ हो। अब चाहिँ गाइस हामी चाहिँ खाना खाँदैछौँ यहाँनिर हो। अन्त आमाले चाहिँ सब्जी डढाइ पठाएछ। कालो सब्जी खाँदैछ आलुको। मिठो हुन्छ है तर है डढेको। म आमाले चाहिँ यो कोपी खाँदैन नि त कि, अन्त त्यही भएर आलु चाहिँ आफै पकाएको थियो कि डढाइ पठाएछ हौ आमाले, डढाइ पठाएछ हो। सो गाइस, आज चाहिँ खोर्सानीसँग खानुपर्छ खाना हो। This is खोर्सानी। मैले चाहिँ गाइस खाना खाइसकेँ अनि 8:30 भयो हो। सो अब चाहिँ रेडी भएर ड्युटी जानुपर्छ हो। अनि म चाहिँ लुगा धुँ भनेर सोचेको थिएँ, फेरि दिन यस्तो छ हो। त्यही भएर अब एकछिन एडिटिङहरू गर्छु हो। फेरि बत्ती पनि छैन हाम्रोतिर हो। अन्त त्यो भएको कारणले गर्दाखेरि अब एकछिन बस्छु, एकछिन के के हुन्छ अब अलिकति घरको कामहरू गर्छु, त्यहाँदेखि रेडी भएर चाहिँ फेरि आज पनि ड्युटीतर्फ जानुपर्छ हो। सो हेर्दै गर्नुहोस् होला। अहिले चाहिँ गाइस हाम्रोमा चाहिँ बत्ती आएको छ। सो अब चाहिँ फोन चार्ज गर्नुपर्ने छ हो, बत्ती थिएन बेलुकादेखि चाहिँ, अहिले भर्खर आएको छ। सो अब चार्ज गरेर फेरि पनि तपाईँहरूलाई भेट्नेछु है त। अहिले चाहिँ गाइस म चाहिँ रेडी भइसकेर अब ड्युटी जाँदैछु हो। सो आमालाई चाहिँ यहाँनिर हस्पिटलको कागज निकाल्नु मागिरहेको छु, किन भन्दाखेरि कलेजमा मेडिकल बुझाउनको लागि हो। सो त्यही भएर चाहिँ यहाँनिर आमाले चाहिँ मेडिकलको लागि हस्पिटलको कागज निकाल्नु हुँदैछ हो। यही हो अस्तिको दबाई किनेको यही हो।
फेरि किन पल्टाएको?
यता हो यो दबाई। 7 नम्बर हो नि त यो। 12 तारिक एमआरआईको डेट हो। यहीँ छ सबै।
हिजोको दबाईको।
हिजोको दबाईको यो चाहिँ। म चाहिँ गाइस अब लागेको हो। अनि पानी अलिअलि पर्दैछ हो, त्यही भएर यहाँ छाता ओढिरहेको छु। आज घाम लाग्छ होला भनेको त अब फेरि पानी पनि पर्दैछ हो। सुग्रेको जस्तो पनि लाग्छ हो।
अन्त पानी पनि पर्दैछ, अब के हुन्छ हुन्छ आज हो। सो गाइस, तपाईँहरू सबैजनालाई फेरि पनि आफ्टर ड्युटी भेट्नेछु, हेर्दै गर्नुहोस् होला। गाइस, म चाहिँ ड्युटी सकेर घर जाँदैछु हो। अनि बेलुका बेलुकाखेरि चाहिँ घाम लागिरहेछ मजाले हो। बिहान चाहिँ पानी नै पऱ्यो हो, तर अहिले चाहिँ मजाले घाम लागिरहेछ। अब बेलुका रात पर्नु पर्नु आँट्दाखेरि पो हो। यहाँनिर चाहिँ गाइस, आमा चाहिँ सुतिरहेको रहेछ हो। निन्द्रा पुग्यो दिदी? निन्द्रा पुग्यो? निन्द्रा पुग्यो? अहिले भने चाहिँ गाइस, म चाहिँ यहाँनिर सब्जी पकाउन लागेको हो। सो गाइस, अनि आजको सब्जीमा चाहिँ के छ भन्दाखेरि चाहिँ आजको सब्जीमा चाहिँ बिफको मासु छ हो। सो मैले चाहिँ बजारबाट किनेर ल्याएको छु। अनि बाबाले चाहिँ खानु मन गर्दै थियो। सो त्यही भएर चाहिँ मैले आज बिफको मासु किनेर चाहिँ सो अब चाहिँ ग्यास पकाउन लागिरहेको छु हो। यहाँनिर चाहिँ मासु बिफको हो। यो चाहिँ अब हामी दुईजनाको लागि मैले बेसी ल्याइपठाएको छु, 150को ल्याइपठाएको छु हो। तर पनि केही छैन, अब आज कति खाइसक्छ, अब भोलि बिहान पनि होला यो हो, पकाउनु पनि भोलि बिहानको लागि पनि हुन्छ। अब आज बनायो भने चाहिँ बा अब हामी दुईजनाले आज खाइसक्छौँ हो, बा बिहानसम्म लाग्छ हो। म चाहिँ गाइस अहिले चाहिँ यहाँनिर आगोमा पकाउँदैछु हो मासु। यहाँनिर छ, सबै रेडी छ, अब पकाउनु मात्रै बाँकी छ गाइस हो। गाइस, आगोमा पकाउँदाखेरि यस्तो हालत भएर चाहिँ मेरो यहाँनिर पसिना आइरहेछ, आँखा पोलिरहेछ हो। त्यही माथि दाउरा राम्रोसँगले बलेको छैन हो। यहाँनिर के खालको बलेको यो हो। त्यही माथि चुल्हा पनि यहाँनिर हरेस भइरहेछ। गाइस, आज चाहिँ मलाई यो पकाउनु चाहिँ नि यति बेसी स्ट्रगल गर्नुपर्दछ कि यहाँ नि, आमामा, धुवा मात्रै उठ्छ हो। के नमिलेको हो कुनि यो, बुझ्नु सकेको छुइनँ। पसिना त्यस्तै आएछ मलाई हो। हाँस्छ यता, अचम्म लाग्यो म त यो त।
आगो छिछि लाग्छ।
अचम्म लाग्यो। सिटी पनि लागेको छैन हौ गाइस यहाँनिर कुकरमा। न बिग्रेको हो कि न के भएको, यो अघि बसाउनु चाहिँ बसाएको हो। ट्राई गरेको, फेरि लाग्नु त लाग्दैछ आफै गर्दा त कि, तर यहाँ चाहिँ लागेको छैन कि। यो धुवा गुम्सेको हो कि न के भएको हो, छैन नि हौ, छैन।
त्यो सिटी बिग्रेको, सिटी बिग्रेको।
धुवा हेर्नु नि, धुवा ऊ बित्थामा के गुम्सेको यो धुवा? आगो बल्नुभन्दा बेसी धुवा निस्किँदैछ। यत्तिको सङ्घर्ष गरेर पकाउनु पर्ने। खास बुझ्दा चाहिँ गाइस कुकर बिग्रेको रहेछ नि त। कुकर बिग्रेको त्यस्तै, फेरि दाउरा पनि चिसो चिसो रहेछ हो। अन्त त्यही भएर चाहिँ आज मलाई यति साह्रो पऱ्यो क्या पकाउनु। अब यो नपाकेर हेर्नु कम्ता टाइम लाग्छ अब यो। ढक्कनी मात्रै अराइरहेछ कुकरको।
अलिकति लगा भाटाभित्र।
फाइनली गाइस, धेरै सङ्घर्ष गरेर चाहिँ आज मैले मासु पकाएँ हो। सो एकदम गाह्रो पऱ्यो, किन भन्दाखेरि कुकर पनि बिग्रिरहेको रहेछ, सिटी नलाग्ने, अनि त्यही माथि अनि दाउरामा आगोमा पकाएको, त्यही माथि चुल्हा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ हाम्रो हो। अन्त त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मलाई मासु पकाउनु यति बेसी साह्रो पऱ्यो हो। अब त पकाउँदिनँ जस्तो पनि भयो। अनि त्यही भएर चाहिँ आज यहाँनिर एकदम साह्रो पऱ्यो, तर अब केही छैन, पाक्नु चाहिँ पाक्यो हो। सो अब चाहिँ हामी एकछिनबाट खाना खान्छौँ हो। अहिले भने चाहिँ गाइस हामी चाहिँ खाना खाँदैछौँ यहाँनिर हो। आजको सब्जी रेन्जङ हो, आमा अनि बाबा। हामीले चाहिँ खाना खाइसक्यौँ। अनि ड्याम्मै भयो आज चाहिँ हो। अनि मजाले खुवाइ भयो, मासु पनि मजाले खुवाइ भयो, खाना मजाले खुवाइ भयो हो। त्यही भएर यहाँनिर ड्याम्मै भएर छ भुँडी हो। सो तर अब मेरो चाहिँ दाँत चाहिँ फरक फरक भएको कारणले गर्दाखेरि चाहिँ मासु भयो, साग भयो, गुन्द्रुक भयो, अरू पनि थोकहरू यहाँ पुरा अल्झिने गर्छ क्या। अन्त अहिले पनि अल्झिरहेछ, अब कोट्याउनु पर्ने भएको छ हो गाइस। सो यहाँनिर तपाईँले इभिनिङ भ्यू चाहिँ यस्तो छ, पानी परिरहेको थियो यहाँनिर हो गाइस। अनि गाइस हाम्रोतिर चाहिँ लाइट छैन, लाइट गइरहेछ, अब कतिखेर आउने हो थाहा छैन हो। चार्ज पनि एकदम कम्ती छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तो भ्लग पनि गर्दिनँ होला। सो आज मैले त्यस्तो भ्लग पनि गरिनँ किनकि एकदम चार्ज कम्ती थियो, त्यो भएर हो। म चाहिँ यहाँनिर डिभोसन सकेर सो सेल्फ स्टडी गर्दै बसिराखेको छु। अनि आजको भ्लगलाई म यहीँनिर एन्ड गरिराखेको छु।
अनि तपाईँहरू जतिजनाले पनि फर्स्टदेखि लिएर अन्तसम्म हेर्नुभयो, तपाईँहरू सबैजनालाई thank you so much. अनि काइन्डली तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला।